इभन स्टिल अहिले पनि हामीले खोजेको टाइममा छैन क्या। सो एउटा दुइटा सो दिएको छ, त्यही पनि दिउँसो दिएको छ, अब दिउँसो काममा हुन्छ। So that is the condition अहिले चाहिँ मुभी हलमा लाग्दाखेरिको कन्डिसन। I don't know यो के हो, यो भित्र कस्तो पोलिटिक्स चलिरहेको छ भन्ने कुरा। अनि खेर त्यो कुरालाई साइडमा राखिदिउँ होइन, कुरा गरौँ मुभीको, मुभी कस्तो बनेको छ भन्ने कुरामा। मैले हेरिसकिसकेपछि मलाई कस्तो लाग्यो भन्ने कुरामा। अनि सो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, सुनेको थिएँ भनौँ न, अनि म कतै त्यो भिडियो भेटेर राखिदिन्छु। एकदमै ठुलो फिल्म मेकर नै हो होइन, मोर्गन फ्रिम्यान भन्ने हुनुहुन्छ। अनि त्यो डाइरेक्टर चाहिँ राम्रो हुनका लागि अथवा मुभी राम्रो डाइरेक्सन गर्नको लागि चाहिँ कि त एडिटर हुनुपर्छ कि त कास्टिङ डाइरेक्टर हुनुपर्छ भन्ने टाइपको चाहिँ एउटा उहाँले एउटा सानो कुरा भन्नुभएको थियो क्या।
Director, and this isn't my saying, this was something I heard from Mike Nichols. A good director is a good casting agent. Once you've cast a part, that's it, you're out of that part of it. Now you're directing the movie, you're not directing actors.
त्यो मुभी हेरिराख्दाखेरि चाहिँ मैले फिल गरेँ क्या, किनभने बाटो रोड टु डेथ भनेर मुभीको टाइटल रहेको छ। अनि यो मुभीको राइटिङ, डाइरेक्सन र एडिटिङ एकजना मान्छेले गर्नुभएको छ, उहाँ चाहिँ मदन थापा हुनुहुन्छ। अनि I think त्यो हामीलाई फिल हुन्छ कि जब एडिटर र डाइरेक्टर एउटै मान्छे हुँदाखेरि जुन डाइरेक्टरले आफूले इमेजिन गरेको हुन्छ होइन, त्यो होल मुभीको स्टोरी लाइनलाई कसरी प्रेजेन्ट गर्ने, आफ्नो इमेजिनेसनलाई कसरी दर्शकसम्म पुर्याउने भन्ने कुरालाई इमेजिन गरेको हुन्छ, त्यो कुरा यदि एडिटरसम्म पुगेन भने मुभीको पोर्ट्रे चाहिँ राम्रो हुन सक्दैन नि त। सो त्यही कुराको कमी चाहिँ यो मुभीमा हुँदैन क्या। हामीलाई कतिको वेल एडिटेड छ यो मुभी भन्ने कुरा त्यो मुभी हेरिरहँदा फिल हुन्छ क्या। र I think यो पार्टमा चाहिँ हामीले मुभी डाइरेक्टर हाम्रो मदन थापाज्यूलाई चाहिँ एकदम धेरै एप्रिसिएट गर्नुपर्ने हुन्छ। सो सिनेमेटिकल्ली होइन, कलर ग्रेडिङको हिसाबले अनि एडिटिङको हिसाबले, कन्सेप्टको हिसाबले अनि स्टोरी लाइनको हिसाबले एकदम सिम्पल स्टोरी, त्यसलाई पनि कस्तो मजाले प्रेजेन्ट गरिएको छ क्या। सो ओभरअल मुभी एकदम राम्रो बनेको छ अनि मलाई पनि एकदम राम्रो लाग्यो। यो टाइपको मुभी नेपालमा कम नै बन्छ र कम बनिराख्दाखेरि हामीले एज अ अडियन्स मुभी हेरेर उहाँहरूलाई चाहिँ थोरै भए पनि केही न केही आफ्नो धारणाहरू राख्दाखेरि उहाँहरूको जुन 2-3 वर्षको मेहनतलाई चाहिँ हामीले गएर हेरिदिँदाखेरि खाजा खाने पैसालाई चाहिँ अलिकति भए पनि हामीले युटिलाइज गरिदियौँ भने चाहिँ त्यो एउटा उहाँहरूको कामप्रतिको एउटा भनौँ न त्यो गुड फिलिङ हुन्छ क्या, उहाँहरूलाई पनि सेटिस्फ्याक्सन हुन्छ नि त। मैले बनाएको मुभी चाहिँ कसैले हेरिदियो भन्ने एउटा सेटिस्फ्याक्सन हुन्छ त। हामीले पनि त कुनै काम गरिसकिसकेपछि त्यो कामबाट सर्टेन एप्रिसिएसन पायौँ भने हामीलाई पनि कस्तो एउटा पोजिटिभ भाइब आउँछ, सेटिस्फ्याक्सन मिल्छ नि त। सो त्यो चाहिँ हामीले गर्नुपर्छ कि जरुरी जस्तो लाग्छ है मलाई। नराम्रो छ भने नराम्रो भन्नु पऱ्यो, राम्रो छ भने राम्रो भन्नु पऱ्यो होइन। सो सधैँभरि राम्रै भन्नुपर्छ भन्ने छैन, किन नराम्रो मुभी बनेको पनि छ, त्यसलाई नराम्रो भन्नै पर्ने हुन्छ। तर राम्रो मुभी बन्दै गर्दाखेरि हामीले मुभी हलमै नगइकन नहेरेर नेपाली मुभी राम्रो बन्दैन भन्नु पनि जायज होइन जस्तो मलाई लाग्छ। So coming back to the point होइन, बाटो मुभीको कुरा गर्नु पर्दाखेरि चाहिँ मुभी एकदम राम्रो बनेको छ। I think first time होला यो टाइपको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा आएको र यो जनराको मुभी हेरिराख्दाखेरि त्यो हामीलाई पनि फिल हुन्छ कि ओके नेपालमा पनि यो टाइपको मुभी चाहिँ बनिरहेको छ है भन्ने कुरा चाहिँ फिल चाहिँ हुन्छ क्या। सिम्पल स्टोरी, तर सिम्पल स्टोरीलाई प्रेजेन्ट गर्ने तरिका चाहिँ एकदम राम्रो छ क्या। That is the thing I am talking about होइन। दुईवटा पार्ट छ। एउटा पार्टमा समाजमा भएको जुन पोजिटिभ पात्रहरू छ, त्यो पोजिटिभ पात्रहरूको पनि अब नेगेटिभ कुरा त हुन्छ, तर पोजिटिभ पात्रहरूको पार्टलाई देखिन्छ भने अर्कोपट्टि चाहिँ नेगेटिभ पात्रहरू पनि देख्छौँ मुभीमा चाहिँ, जो चाहिँ नेगेटिभ पात्रहरू चाहिँ कस्तो हुन्छ भने ब्ल्याक म्याजिकमा विश्वास गर्ने अनि एकदम साइकोपाथ हुने होइन, अनि आफ्नो स्वार्थको लागि, कामको लागि, स्वार्थको लागि चाहिँ कसैको ज्यानलाई चाहिँ पर्वाह नगरिकन हत्या गर्ने होइन, क्राइम गर्ने, त्यो खालको चाहिँ एउटा साइकिक माइन्डसेट भएको मान्छेहरू हुन्छ र तिनीहरूले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हत्या गर्दै हिँड्ने हुन्छ क्या। काठमाडौँदेखि धरानसम्मको जुन यात्रा छ तिनजनाको पात्रहरूको, त्यो यात्रामा अब त्यो बिचको बाटोमा छ, त्यो बाटोमा अब कस्तो कस्तो कुराहरूसँग ट्याकल गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ होल ओभरअल मुभीमा देखाइएको छ क्या। अनि ट्याकलको लागि चाहिँ अब मैले अघि भनिहालेँ, जुन साइकिक माइन्डसेट भएको मान्छेहरू हुन्छ, एकदम साइकोपाथहरू, जुन चाहिँ एकदम ब्ल्याक म्याजिकमा विश्वास गर्ने हुन्छ अनि आफ्नो स्वार्थको लागि चाहिँ हत्या गर्दै गरेको हुन्छ र त्यही क्रममा चाहिँ अब त्यो उनीहरूले चाहिँ एट्याक गरेको हुन्छ क्या। अनि त्यो सिनहरू यस्तो राम्रो राम्रो सिनहरू छ नि, त्यो कार चेस सिनहरू, यो के भन्ने नेपाली मुभीमा I think first time होला यो तरिकाले कार चेसिङ सिनलाई चाहिँ देखाइएको। अनि जति पनि सिक्वेन्स छ कार चेसिङ सिनको, त्यो एकदमै सेल्युट गर्नुपर्ने हुन्छ क्या, हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। वेल एडिटेड, वेल कोरियोग्राफ्ड अनि त्यसपछि वेल प्रेजेन्टेड भन्नुपर्छ क्या त्यो कार चेजिङ सिनलाई चाहिँ। फर्स्ट हाफ त यस्तो थ्रिलिङ छ कि अब के हुन्छ, अब के हुन्छ, यो पछि के हुन्छ भन्ने त्यो एकदम हामीलाई पनि त्यो एउटा क्युरियोसिटी आउँछ क्या। इङ्गेजिङ छ क्या फर्स्ट हाफ चाहिँ, यस्तो मजाले इङ्गेज गरेको छ कि अब के हुन्छ, अब के हुन्छ भन्ने एउटा थ्रिलिङ एक्सपिरियन्स चाहिँ हामीले त्यो एक्सपिरियन्स गर्छौँ क्या। जस्तो तपाईँहरूले मुभी गएर हेरेपछि थाहा हुन्छ क्या त्यो कुरा चाहिँ। अब सेकेन्ड हाफमा चाहिँ त्यही हो, अब फर्स्ट हाफमा भएको जुन इन्सिडेन्टहरू छ होइन, क्राइम सिक्वेन्सहरू छ, त्यो क्राइम सिक्वेन्सको, त्यो क्राइम इन्सिडेन्टको चाहिँ अब कन्सिक्वेन्सेस के के हुन्छ, त्यो कन्सिक्वेन्सेसलाई अब कसरी चाहिँ यता पुलिस प्रशासनले कसरी त्यसलाई हेर्ने कुराको पार्ट आउँछ भने एट the same time अब मुभीभित्र भएको क्यारेक्टरहरूलाई कस्तो कस्तो बाधा अर्चना आएको हुन्छ र त्यो बाधा अर्चनासँग कसरी जुझ्छन्, कसरी त्यो कुराहरूलाई उनीहरूले समस्यालाई हल गर्छ भन्ने पार्टहरू देखाइएको छ। अनि ओभरअल चाहिँ एज अ होल प्याकेजमा चाहिँ मुभी राम्रो बनेको छ। A good movie, a better movie चाहिँ बनेको छ होइन। Worse, bad, good, better, best भन्यो भने बेटरको रेन्जमा चाहिँ आउँछ क्या मुभी। सो त्यो टाइपको चाहिँ मुभी छ होइन। अनि जति पनि भिएफएक्सको सिनहरू त्यहाँ हामीले मुभीभित्र देख्छौँ, Fix It in Post Studios भन्ने चेन्नाईमा रहेको कुनै एउटा टिमले चाहिँ भिएफएक्सको काम गरेको रहेछ। अनि भिएफएक्स जसले गरे तापनि नेपाली मुभीमा देखिएको हो त्यो भिएफएक्स। सो त्यो एप्रिसिएटेबल चाहिँ छ होइन, हामीले एप्रिसिएट गर्नुपर्ने खालको चाहिँ भिएफएक्सको चाहिँ काम भएको छ क्या। क्वालिटी अफ प्रोडक्ट हेर्ने हो भने चाहिँ क्वालिटी चाहिँ देखिन्छ भिएफएक्समा चाहिँ हामीले चाहिँ यो मुभीमा चाहिँ। क्राइटेरियाहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कति क्राइटेरियाहरूलाई चाहिँ बिर्सेर टेक्निकल क्राइटेरियाहरूमा मात्र ध्यान दिने हो भने एकदम राम्रो पार्टहरू देख्छौँ क्या हामीले टेक्निकली चाहिँ मुभीको। सो त्यो चाहिँ मलाई एकदम राम्रो लागेको हो। जति पनि कलाकारहरू हुन्छ सबैजनाले राम्रै काम गर्नुभएको छ होइन, त्यो देख्छौँ हामीले मुभी हेर्दाखेरि एक्टिङ वाइज कतिको लेभलमा चाहिँ काम भएको छ भन्ने कुरा। मैले अघि सुरुमा पनि भनेको थिएँ, एउटा गुड डाइरेक्टर हुनको लागि चाहिँ गुड कास्टिङ डाइरेक्टर पनि हुनुपर्छ भन्ने जुन इन्टरभ्यूको कुरा गर्दै थिएँ मैले। सो डाइरेक्टरले त्यो पार्टमा पनि राम्रो काम गर्नुभएको छ। जति पनि कास्टिङ स्टारहरू हुनुहुन्छ, इच एन्ड एभ्री जति पनि कलाकारहरू हुनुहुन्छ सबैजनाले राम्रो काम गर्नुभएको छ। विशेष गरी अब हामीले यो मुभीमा धेरै समयपछि नेपाली भेटरेन एक्ट्रेस मिथिला शर्माज्यूलाई पनि देख्छौँ होइन। अनि स्टिल मुभी हलमा लागिरहेको छ। म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई एकचोटि गएर हेर्नुहोस् अनि तपाईँहरूलाई कस्तो लाग्यो यो टाइपको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा बन्दाखेरि त्यसको बारेमा पनि लेख्नुहोस् कमेन्ट बक्समा। अनि या भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, thank you for watching. Jay Nepal. अनि keep supporting and keep loving अनि keep watching Nepali film and Nepali film industry. Jay Nepal.